परमेश्वरले हामीहरूलाई यस देशमा परमेश्वरको प्रशंसा गर्नको लागि राख्नु भएको छ। हामीहरू चाहिँ खालि मुखले मात्र प्रभुलाई प्रशंसा गर्ने मानिसहरू होइन, तर आज्ञाकारितामा परमेश्वरको आराधना गर्ने मानिसहरू हुन परेको छ। किनभने यो देशलाई निको पार्ने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। दोस्रा इतिहास 7:14 परमेश्वरले नै भन्नुभएको छ, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु र तिनीहरूको देशलाई म निको पार्नेछु, परमेश्वर भन्नुहुन्छ। परमेश्वर बोल्नुभएको यो आवाजलाई, यो वचनलाई मनन गर्दै यही वचनलाई हामीहरू गाउनेछौँ, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले।
मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर प्रार्थना साथ मेरो मुहारलाई खोज्छन् भने, मेरो आफ्नै नाउँ दिएको प्रजाले मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छन् भने, तब स्वर्गबाट म प्रार्थना सुन्नेछु, तिनीहरूको पाप क्षमा गर्नेछु। तब स्वर्गबाट म प्रार्थना सुन्नेछु, तिनीहरूको पाप क्षमा गर्नेछु, तिनीहरूको देशलाई निको पार्नेछु, तिनीहरूको देशलाई निको पार्नेछु।
यदि मेरो आफ्नै नाउँ दिएको,
मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर प्रार्थना साथ मेरो मुहारलाई खोज्छन् भने, मेरो आफ्नै नाउँ दिएको प्रजाले मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छन् भने, तब स्वर्गबाट म प्रार्थना सुन्नेछु, तिनीहरूको पाप क्षमा गर्नेछु। तब स्वर्गबाट म प्रार्थना सुन्नेछु, तिनीहरूको पाप क्षमा गर्नेछु,